कि म आफै सक्षम छु। वाह, ताली त बाज्यो त्यहाँको एकछिनको लागि, तर सक्नु भएन। नसकेर त्यसपछि चुनाव भयो। चुनाव भएपछि अहिलेको मेयर साहब हर्क साम्पाङजीले उहाँले पानीको नाउँमा मत लिनुभयो, म पानी ल्याउँछु। अनि उहाँ पनि एकदमै कुद्नुभयो, अस्थायी रूपमा कुनै कुनै पाइप त अलिअलि पानी त ल्याउनु भयो, त्यो पानीले त पक्कै पुग्दैन, एउटा वार्डमा पनि पुग्दैन, त पुरै धरानमा के पुग्छ र? त निश्चित रूपमा फेरि के भयो भने केन्द्रलाई उहाँहरूले गुहार्नुभयो। तर सङ्घले आफ्नो नागरिकलाई, आफ्नो नेपाली जनतालाई पानी दिनको निमित्त आतुर छ। अब त्यो टेन्डर गर्छु, त्यसको प्रक्रिया छ, बजेट ल्याउँछु। मैले भनिहालेँ नि, एडपीसी त हिजो नै छलफल गरेँ, हिजो गरेको कुरा त न्युजमा आएछ नि। म आफ्नै वेबसाइटमा सार्वजनिक गरेको छु, मेरो फेसबुक पेजमा हालेको छु, मेरो फेसबुकमा हालेको छु, मिडियामा पनि आएछ, हिजो छलफल गरिसकेको छु। अब बजेटको कुरा हो, बजेट आउन दिनु, त्यसपछि टेन्डर प्रक्रिया अगाडि बढाइदिन्छु, चिन्ता गर्नु पर्दैन। मेयर साहब आफ्नो जनताको त्यहाँ काम हेरोस्, पानी दिने सङ्घीय सरकारको काम हामी दिन्छु। किनकि पहिला त संस्थान थियो नि, उहाँहरूले नै हाइजेक गर्नुभयो नि त। म सक्षम छु रे, त किन गर्नु भएन? किन खानेपानी मन्त्रालयलाई गुहार माग्नुमा आउनुभयो? सक्षम छ भने गर्नु पर्थ्यो नि। त्यस कारण ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो। केपी शर्मा ओलीजीको सरकार काम गरेर देखाउँछ। धन्यवाद।